हिजो कहिले त उनी आउनु भएको थियो अरे?
हजुर।
ओ बराल जेठान हिजो त उहाँको के कुटीको बराल जेठान नि आउनु भएको थियो कि हिजो भनेको?
आउनु लाग्यो। यो मलाई बट्याणा जाने काम थियो।
हजुर।
अब फेरि बट्याणा सहकारी जानु भने तपाईँले आज बल्ल गर्नु पऱ्यो, म जान्छु भनेर फेरि म फेरि सहकारी बैठक त्यहाँबाट फेरि त्यो कृष्णबहादुर मोरा आउनेवाला रहेछ, त्यहाँबाट हेर्न जाऊँ भनेर गएको।
कृष्णबहादुर मरा तपाईँ जानुभएको क्या?
अर्थमन्त्री सेक्रेटरी नेपालको
हजुर। के गर्न आएर रहेछ त्यहाँ?
अब रोल्पा जाने त त्यहाँ बटाणा पस्किएर रहेछ, त्यहाँबाट लाउने भनेर त्यहाँबाट गएको। पहिला नै एकपल्ट 15-17मा त बस्यामा त्यहाँपछि अचानक भेट भयो कि त्यहाँ जानुपर्छ नदीबाट हेर्न बस्छ।
कहाँ त्यहाँ उ गर्थ्यो त्यो भाषण सासन गर्थ्यो कि त्यत्तिकै?
हजुर, भाषण थोरै संक्षिप्तमा कुरा राखेर गयो।
तपाईँले फेरि बाइक कहाँ वहीँ जसपुर राख्नु भएको र?
होइन, मैले त उहाँ राखेको यार बारीमा राति,
बाइकमा राख्नुभयो?
आज राति बारीमा राखेर गएको यार।
अरू त त्यस्तो केटाकेटीले देखाउनु त केटाले चलाउनु लिएर लान्न त यार बाटो।
त्यही भएर बारीमा लुकाएको नि त यार, लुकाइएको।
उतातिर त भट्किसक्यो होला यार, कालखोला।
त्यहाँ दुई ठाउँमा बस्यो यार।
हुन्न क्या यार, यता आएर उ गरो। आज कटनासम्म जान्छ। तेलहरू फेरि के हो, सक्यो भने वहीँ फर्केर जसपुरतिर जाने हो क्या?
अब यार बाटो भत्के सर्के अब कि मान्छेहरूले बेल्चा लगाएर सोरेर ल्याउने हो कि गर्ने, अब कसले अन्त।
सकिन भन्दा पहिल्यै जान्छ भने आफूले सोर्दै जाने।
हजुर, आज पठाइयो तेलले।
त्यसले गाडी छिर्ने छैन।
ए बाइक छेउबाट हाल्नु मिल्छ र अलिअलि सोर्ने त आउँछ
ऊ घन्टाको कस्तो हिसाबले हो?
घन्टाको 2400 भन्ने कुरा भयो कि 2400।
माटो यता
हजुर,
माटो यता यो हिउँदो हो।
त्यसको हात त फेरि पुग्दैन के बाइक।
अँ
यहाँ आउनलाई बाटै चाहिँ बनाउनु पर्ने यो माटै छ।
छ यहाँ यो माटो हाल्ने झन् मजाले यो बेङ्गटहरूलाई खुब भयो।
घाँस
यस्तो पहिरो गएछ यहाँ पोहोर साल यस्तो गएको थिएन त, यो भुइँचालोले होला कि यो
कुन काम के हो त अब
पोहोर साल यस्तो भएको थिएन त।
भुइँचालो
यहाँ
घाँस निक्लिँदैन यो घाँस।
निस्किन्छ घाँस त झन् मुनि पलाएर निस्किन्छ। यो चाहिँ अब त्यो उ त
सुइरा निस्किँदा र सुइरा निस्किन्छ, सुइरा निस्किन छोडिहाल्छ माटो।
निस्किन्छ निस्किन्छ भने यसको जरा तगडा हुन्छ।
यहाँ अर्को बनाउनु यहीँबाट हो यो उता पानी जान्छ यहाँ भुइँमा बाटो।
तपाईँको यो घाँस बहुत तगडा हुँदो रहेछ क्या। अनि पालतिर त्यो जहाँ जहाँ पहिरो जान्थ्यो नि त्यस्तोको छेउछाउ लगाउने खुब अट्थ्यो कि माटो।
हजुर, बेला फेरि अरू त्यस्तो मुसा पर्छ भने झन् पहिरो हाल्छ हेर्नु।
अँ मुसा पसाउँथ्यो फेरि पहिरो हाल्छ।
बेला फेरि मुसा लेखेको छ त जरा पिठ मान्ने रहेछ त्यो त।
हाम्रो यता पनि पोहोर लगायो होला, एकत्त लगाएको प्रायः गाँज भएको छ।
अब यता त झुक्यो भयो, यता माटो पहिरो गएको छैन, यता कुट्ने भयो भने।